मेरो आफ्नै घर गाउँमा अलिकति यतापट्टि हाम्रो महेन्द्र बाबुको घरमा अझै पनि यो पुरानो किसिमको बाख्रा खोर रहेछ। खसी ठुलो भएको रहेछ है त, बेच्ने बेला भएछ अब खसीलाई पनि। बच्चा धरी चाहिँ ए बच्चाको खाल चाहिँ मुनिपट्टि रहेछ, आमा र खसीको चाहिँ यहाँनिर रहेछ। र आज हामी हाम्रो प्रकाश मगर बुबुको एक किसिमको रहेछ यो कोदोको बालाहरू र त्यो कोदो फलाएको ठाउँमा हामी हेर्न जाँदैछौँ है त। र हामीसँग को छौँ भन्दाखेरि आज म देखाइदिनेछु। यहाँनिर गान्तोकबाट आउनुभएको छ हाम्रो सानो भाइ है। त्यस्तै प्रकारले हाम्रो उहाँ भाइसँग आउनुभएको छ पापा। र हाम्रो अब साहित्य क्षेत्रमा त सबैले चिन्नुहुन्छ र गाउँमा पनि चिन्नुहुन्छ। र उहाँ हाम्रो प्रवीण राई जुमेली पनि एकदम यता हाम्रो बुबुको बारी हेर्नको लागि कोदो फलेको त्यो नयाँ किसिमको कोदो रहेछ, त्यो हेर्नको लागि चाहिँ उहाँ पनि एकदम इन्ट्रेस्टेड भएर चाहिँ यति टाढोबाट आउनु भएको छ। र अब हामी जाँदैछौँ। लु यहाँ त फर्सी खाने मान्छे नभएर यहाँनिर बाटो बाटोमा लडिरहेको छ फर्सीहरू त। लु यो त गट्टा गट्टा खाने समय गएको होला है अब त है, छिपेछ। ल ग्रिन हाउसको पनि फाटेछ। यहाँ त्यो उकालो।
यो चाहिँ मेरो घिउसिमी।
ए यो तपाईँको घिउसिबी, आम्मामामामा कस्तो राम्रो रहेछ नि घिउसिबी पनि।
यो त मजुरले उखालिदिएर
ए
दिएको थियो नि।
यहाँ त के के बनिसकेछ त हौ अन्त।
यो चाहिँ हिउँदोमा रोप्ने।
ल,
यो चाहिँ अब यतिकै हो यो ग्रिन हाउस।
र हामीसँग यता प्रवीण बुबु पनि आउनुभएको छ। उहाँले केही क्लिकहरू गरेर उहाँले सम्झनाको निम्ति लानुहुँदैछ र सायद हुनसक्छ आउने भविष्यमा यो कुराहरू पनि उहाँले फेरि कथामै भन्नुहुन्छ जस्तो लाग्दछ।
अदुवा पनि दामी रहेछ हौ यहाँ।
र अहिले चाहिँ गाउँ बस्तीमा चाहिँ प्रायः प्रायः यस्तो बन्जरहरू मात्रै पाउँछौँ, किनकि हाम्रोमा सागसब्जी लगाएर पनि त्यो भने जस्तो नभएको कारणले गर्दाखेरि चाहिँ अहिले सबै हामी गाउँलेहरू सबै प्रायः प्रायः चाहिँ यताउता काम गर्ने गर्छौँ। त्यसले गर्दा हाम्रो जुम चाहिँ प्रायः प्रायः चाहिँ अहिले चाहिँ यस्तै बन्जर बन्जरै छ। अब यहाँ पनि अवस्था त्यही रहेछ बिस्तारै। त्यो अनुसारले अब फेरि अर्को कुरा के छ भने यो बन्जर भएको एउटा कारण चाहिँ यो चाहिँ अब चाहिँ क्यापिटल युनिभर्सिटीले किनिसकेको छ र हाम्रो गाउँमा चाहिँ क्यापिटल युनिभर्सिटी आउँदैछ। त्यसले गर्दाखेरि यो बारी चाहिँ सबै क्यापिटल युनिभर्सिटीले लगेको बारी है त। र छिट्टै नै हाम्रोमा यहाँनिर क्यापिटल युनिभर्सिटी हुने भएर छ। र यहाँ हाम्रो प्रकाश मगर बाबुको जुन कोदो भन्नुहुँदै थियो यो चाहिँ एक किसिमको रहेछ। र यो कोदोको भएको ठाउँमा हामी आइपुग्दैछौँ। यो कोदो चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, यो कोदो चाहिँ हामीले चाहिँ यो खालको कोदो चाहिँ हामीले चाहिँ खालि युट्युबतिर देखेको, टाढो टाढो नेपालतिर फलाएको देखेको यो खालको कोदो हुँदो रहेछ। यो के कोदो भन्छ कुनि थाहा छैन, तर अहिले प्रकाश बाबुलाई सोधेर म भनौँला। नभए चाहिँ कोदो चाहिँ हामीले चाहिँ अर्को बाला देखेको, यो चाहिँ बाला हुँदैन रहेछ है। यस्तो तिन कुने बालाहरू भएको, चार कुने बाला भएको हुन्थ्यो कोदो, तर यो चाहिँ हुँदैन रहेछ है त। र यो चाहिँ एक बाला मात्रै हुँदो रहेछ। र यसको टेस्ट चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सायद सब कोदो भनेपछि त कोदै होला। अहिले छिपेको छैन, छिपिसकेको छैन, तर एकदम कोदै छ, कालो डल्लो खालको, कडा खालको। र हाम्रो बुबु पर पुगिसक्नु भएछ सायद। अब यहाँ पनि केही रोप्नेवाला हो कि या रोपिसकेको, सबै खनेर रेडी गरेको रहेछ यहाँनिर चाहिँ। मजुर ए कटेर थियो अहिले पनि।
होइन, उयो कटेर। अन्त अहिले पनि आयो होला यतातिर।
ए ल यस्तो राम्रो भएको उता अन्त कोदो त सबै। ए है, अँ यहाँनिर चाहिँ रहेछ एक दुईवटा छोडेको रहेछ।
अब लु हेर्नुहोस् त, चराचुरुङ्गीले यो खाएर छोडेको पो रहेछ। म त यो सबै यो जति पनि बाला छ सबै यस्तो राम्रो फलेको थिएछ, तर सबै यो कटेरा भन्ने एउटा चरा रहेछ, त्यसले खाइसक्यो। अब हेर्नुहोस् यहाँनिर एउटा पनि छैन रहेछ। यस्तो अवस्था छ गाउँघरमा, फलेर पनि हेर्नुहोस् छैन, केही दाना छैन। र खास गरी दाना छ भने चाहिँ, दाना भयो भने चाहिँ सेतो सेतो बस्दो रहेछ। जस्तै यी यसमा यो सेतो सेतो बसिरहेछ दाना है त, यो चाहिँ सेतो सेतो बसिरहेछ यी, नत्र चाहिँ छैन रहेछ। इस दाना भयो भने यी यस्तो सेतो हुने रहेछ, तर सबै कटेराले खाइदिएको रहेछ। अब रोपेर पनि छरेर पनि यस्तो भइदियो भने खतम भयो नि हौ। हेर न। र यहाँदेखि परसम्म देखिन्जेलसम्म फलेको चाहिँ यो चाहिँ कोदो हो। र यो कोदो चाहिँ जुममा चाहिँ नयाँ किसिमको फलाएको छ हाम्रो मगर दाजु प्रकाश बुबुले। तर यो कोदोमा चाहिँ एउटा पनि दानाहरू छैन, किनकि यो चाहिँ कटेराले सबै खाइदिएको रहेछ। र यो चाहिँ अहिले चाहिँ यो बाला मात्रै छ, यसको खोल मात्रै छ। र यो कटेरा भन्ने एउटा चरा हुन्छ, यो चराले चाहिँ यिनीहरूलाई चाहिँ खानु एकदम सजिलो भएको कारणले गर्दाखेरि चाहिँ अब हेर्नुहोस् खास गरी एउटा पनि छैन रहेछ कोदो। कोदो तपाईँले देख्नुहुन्छ भने यो खालको अलिकति सेतो कता कता सेतो एक दुई दाना छ, यो चाहिँ कोदो छ, नत्र चाहिँ कोदै छैन। र यत्रो धेरै देखिन्जेलसम्मको एघारभरिको कोदोमा चाहिँ एउटा पनि दाना नहुँदाखेरि चाहिँ रोप्ने मान्छेलाई चाहिँ कस्तो भयो होला, हाम्रो प्रकाश मगर दाजुको मनमा कस्तो भयो होला त्यो पीडाहरू। र यो चाहिँ बस्तीमा बस्ने मान्छेले मात्र बुझ्छ, बस्तीको काम गर्ने मान्छेले मात्र बुझ्छ। यसैले हामीले बजारतिर कतिवटा किन्दाखेरि बस्तीवालाकोबाट डाइरेक्ट किनिदियौँ भने अनि उनीहरूले भनेको दाममै किनिदियौँ भने चाहिँ सपोर्ट हुन्छ, नत्र चाहिँ फलाउनु एकदम साह्रो छ, नत्र चाहिँ साह्रो पर्छ उहाँहरूलाई पनि। अब हेर्नुहोस् त, यत्रो दुःख गरेर बनाएको छरेको यो कोदो अहिले कटेराले यसरी खाइदिँदाखेरि चाहिँ उहाँको मन कस्तो भइरहेको होला। जस्तै उहाँ पर बसेर हाम्रो प्रवीण राई जुमेली बुबुसँग गफ गरिरहनु भएको छ। र अहिले म यही बालाको बिच बिच बिचबाट घुम्दै हिँडिरहेको छु। उहाँको कुरा सुन्दा मलाई पनि नमिठो लागेर आयो, कस्तो होला त। अब यो हेर्नुहोस्, अहिले पनि कटेरा थियो भने चाहिँ कटेराले खाँदै थियो भने हेर्नुहोस् यहाँनिर एक दुईवटा बाँचेको छ, अनि अर्को यहाँनिर बाँचेको छ एक। यहाँ जुन जुन सेतो देख्नुहुँदैछ यो सेतो चाहिँ पक्का बाँचेको हो सेतो चाहिँ। अब यो पनि तर एक दुई दिनमा त्यही त हो, कटेराले खाइहाल्ने हो। त्यसले गर्दाखेरि यस्तो भयो भने त अब के भएर खत्तम भइगयो नि यस्तो भयो भने त। अब हेर्नुहोस् त, बस्तीमा बसेर दुःख गर्छु भनेर पनि जङ्गली जनावरले पशु पक्षीले खानु दिएन भने त अब के गर्नु त होइन। र अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ मजुर, बँदेल, यस्तो कटेराहरू चाहिँ यति धेरै छ, जो चाहिँ यहाँ बाँच्नेहरूलाई चाहिँ गाउँ बस्तीमा बारीमा काम गर्नेहरूलाई चाहिँ एकदमै साह्रो परिराखेको छ। र अब यिनीहरूलाई मार्नु पनि फेरि अपराध हो भन्छ, कानुनले दिँदैन, नमार्दाखेरि यसरी आफूलाई बाँच्नु दिँदैन। त अब के गर्नुपर्ने हो त हेर्नुहोस् त। लु एउटा छैन, सबै खाइदिएको रहेछ। अरे यसको बिजन चाहिँ कहाँबाट ल्याउनु भएको बाबु तपाईँले?
यो अनलाइन मगाएको, यो प्रवीणले मगाएको।
है अनलाइन मगाएको पनि यस्तो मजाले भएको है।
तर मैले त्यसको ऊ पनि पठाइदिएको थिएँ नि, कसरी रोपिन्छ सबै छ नि मेरोमा, कहिले कहिले रोप्नुपर्ने।
ए अँ, जस्तै अब यहाँनिर तपाईँले खरायोहरूको लागि त बार्नु त बारेछ, तर के गर्नु र है, उड्ने
अरू त केहीले दुःख दिएन होइन, खालि दिएको चाहिँ यही चराले, चरा त नसक्ने रहेछ नि।
उड्नेले अब सकिगयो नि, उड्नेले त अब कसरी रोप्ने, ए कसरी रोक्ने त अब यो उसलाई त होइन, कटेरालाई त।
कटेरा रोक्ने ठाउँ छैन, लिसै बनायो भने मात्रै, लिसो पनि कसरी थाम्नु पर्यो।
आम्मामामा, त्यही त, ऊ त छैन।
तर लिसो चाहिँ रुखमा थाप्यो भने परिहाल्छ होला। उडेर गएर रुखमा बस्ने हो।
बिजोक रहेछ नि। बुबर जानुभएको?
गयो माथि होइन अर्कोमा दिपेन्द्रकोमा
ए कहाँनिर? माथि?
त्यहाँ मेरो खुकुरी त्यहाँबाट लानु परेछ र चाहिँ
ए हुन्छ।
मासु गरेर दिएको
ए र यहाँनिर अलिकति माथिल्लोपट्टि पनि हाम्रो बुबुले रोप्नु भएको रहेछ। र सायद ऊ ए त्यस्तो हुँदो रहेछ नि त है। कटेरा त ड्याममै लु, कटेरा त अन्त यसरी आएर बसिरहेको रहेछ। तलभन्दा चाहिँ यहाँनिर चाहिँ तर अलिक छ रहेछ है दानाहरू चाहिँ। अब चाहिँ तलभन्दा तर यहाँ त रहेछ है बुबु।
आएर त पुरा बस्दो रहेछ यहाँ पनि। यहाँ पल्किहालेछ नि यी।
सुरु गरिहाल्यो है।
यहाँ नि टन्टो बनाएको
ए हो रहेछ नि। आम्मामामा। ल यो चाहिँ अनलाइनबाट मगाएको कोदो रहेछ। अनलाइनबाट मगाएर पनि हुँदो रहेछ है त। फल्नु त राम्रो फलेको नि बुबु।
फलेको
अब यसलाई काट्ने बेला भएको छैन बुबु, अलिक छिपेको छैन नि है।
भएको छैन।
ए कटेरा ऊ यतातिर डुलिरहेछ कटेरा। ऊ हेर सानो सानो हुँदो रहेछ नि त है यिनीहरू त है।
अब तँलाई अलिक कम त थिएन हो।
अब ऊ त्यतै डुलिरहेछ, सानो सानो हुँदो रहेछ कटेरा, मात्रै ठुल्ठुलो हुन्छ होला भनेपछि बालामै चढेर खानेहरू यिनीहरू। ऊ
अब त्यो यहाँबाट जान्छ तल जान्छ
अब यिनीहरूलाई कसरी रोक्ने त अन्त? खेद्नु पनि खेदिसक्दैन, मारेर मारिसक्दैन, ग्रुप ग्रुप हुँदो रहेछ। यो त लिसोमा पनि पर्ने खालको लागेन म त। ओहो ल हेर्नुहोस् त, ल
सबै सकिदियो।
यस्तो छ है हालत हाम्रो गाउँतिरको चाहिँ, जुमतिरको चाहिँ। अरू ठाउँतिर कस्तो छ थाहा छैन, तर हाम्रो प्रकाश मगर बुबुले रोप्नु भएको कोदोको हालत यस्तो। यो कोदोलाई के भन्छ अरे बुबु?
दार्जिलिङमा भन्छ पल मिलेट भन्छ खासमा चाहिँ सेतो कोदो।
पल मिलेट है, पल मिलेट सेतो कोदो अरे। ल यस्तो छ हालखबर मेरो गाउँको है।